मर्निङ एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। अहिले चाहिँ हामी घर लाग्नु आँटेको छु बिहान बिहानै हैन। अनि सबै रेडी सेडी भइसक्यो हामी हो। म पनि रेडी भइसक्यो। जाडो भएर नि यस्तो बहिनीको हुडी लाउनु परिरहेको छ हो। कस्तो जाडो छ बाहिरै त्यत्तिकै हो, सिम्पल नर्मल लुगामा कस्तो जाडो छ, झन् के भन्छ त्यो बाइकमा झन् कस्तो जाडो हुन्छ होइन। मेरो छोरा त नि उयोले बाउजूले रेडी सेडी पारिदिएको, मजाले जुत्ता लगाइदिन्छु फेरि फुकालिहाल्छ, लगाइदिन्छ जुत्ता फेरि फुकालिहाल्छ। बदमास त भएको छ एकदम, पुन्टुरे टुन्टुरे। यस्तो लाइटहरू देख्नै हुँदैन, बत्तीहरू देख्नै हुँदैन, हेरेको हेरेको गर्छ होइन। सबै रेडी भइसकेको छ। अहिले त हेमन्त फिलहाल चाहिँ म जानुभएको छ बाथरुम। बाथरुमबाट निस्केपछि त हामी त लाग्ने। अनि फेरि हेमन्तकोमा पनि जान्छ, ड्युटी पनि जान्छ। छिटो उयो त्यही भएर बिहान बिहान निस्केको। खै उसले आफै ढिलो गर्छ, म ढिलो गरेँ भन्छ। अनि हामी बहिनी त अहिले पनि सुतिरहेको छ, सायद त्यसको भुँडी दुख्यो होला नि, त्यही भएर त्यसको साइडमा भुँडी दुख्यो भन्दै थियो कि अस्तिदेखि, त्यही भएर भएन बुढो। हाम्रो अनु त्यहाँनिर पिङ खेल्दैछ। लु ल चाहिँ बिस्तारी। आमाले अस्ति पिङ किनिदिएको, खेलेको छ खेलेको छ खेलेको छ। कस्तो घाम पनि नलागेको नानीलाई नुहाइदिएको पनि छुइनँ म, कति भयो घरमा गएर त मजाले त्यो तोरीको तेल गरम गरेर चाहिँ मेथी फुराएर चाहिँ मजाले मालिस गरेर चाहिँ पुरा नानीको जिउ दुखेर पुरा आङ तान्छ होइन। त्यही भएर आमालाई मालिस गर्नु लाउनु पऱ्यो। आमालाई दामी मालिस गर्नुहुन्छ नि, फेरि डर लाग्छ क्या बा यस्तो जोरले मालिस गरिदिन्छ कि बा हात पो फुस्किन्छ कि भन्ने डर क्या। र पनि अब हेरौँ एकपल्ट अब गरी हेर्नु पऱ्यो, किनकि पुरा जिउ त्यसको उयो पुरा तन्किँदैछ नि त कि। अनि त्यो मालिस गरेर चाहिँ नुहाइदिनु पऱ्यो आजै नभए भोलितिर। दिन त यस्तो छ आज पनि फेरि हेर्नु नि पानी पर्नु आँटेको छ नि, कालो न कालो बादल लागिरहेको छ, त्यस्तो भएको छ। सबैजना सोध्नुहुँदै थियो अनि त्यो के अरे दसैँमा चाहिँ आमा बाबा कहाँ हुनुहुन्छ, तिमीहरूको आमा बाबा कहाँ हुनुहुन्छ भने मेरो आमा बाबा त यहाँ हुनुहुन्छ, हेरिहाल्नुहोस् होला। मेरो आमा बाबा त यहाँ हुनुहुन्छ होइन। अनि मेरो भाइ बहिनी चाहिँ बेङ्गलोरमा छ, केरलामा छ। त्यही भएर चाहिँ यसरी दसैँ हामी दुईजना म मात्रै दिदी बहिनी मात्रै। ठिकै भयो, रमाइलो भयो होइन अनु? के रमाइलो भयो, रमाइलो भयो। के चाहिँ गरेको है, यसको मुन्टो दुख्दैन कि क्या हो? हेर्नु यहाँनिर। हुन्छ गाइस, अब एकचोटि सिलगढी गएर भेटौँ होइन। बाटोमा त म देखाउन सक्दिनँ होला, किनकि अब यस्तो दुई दुईवटा झोलामा बाइकमा फेरि अप्ठ्यारो हुन्छ, नानीलाई फेरि लिनुपर्छ अगाडि हो। त्यही भएर चाहिँ म सक्दिनँ होला देखाउनु सायद होइन। त्यही भएर चाहिँ म एकचोटि उहाँ गएर भेट्छु हो। मेरो नन्द बहिनी पनि आएको छ अरे, उनीहरूलाई पनि भेट्छु। उसको चाहिँ एउटा कामले गर्दाखेरि चाहिँ ब्याङ्कको कामले गर्दाखेरि चाहिँ आएको छ होइन। उसको ब्याङ्क त्यहाँ बन्द भएको रहेछ नि त होइन, अनि खोल्नु लागि आएको रहेछ, अनि चाहिएको थियो रहेछ। अनि अब उता त अब यस्तो यस्तो हुँदैछ नि त, एसबिआई ब्याङ्कको चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ खास गरी त के काम भन्दा उसको सरकारी काम छ होइन। सरकारी काम त बिहारमा चाहिँ अब के सरकारीबाट के दिनु आँटेको रहेछ। अनि त्यो सिर्फ एसबिआई ब्याङ्कमा मात्रै हुँदो रहेछ। अनि त्यही भएर चाहिँ उसको एसबिआई ब्याङ्कमा खोल्दाखेरि चाहिँ नि तिम्रो अलरेडी एकाउन्ट छ यसको यहाँ एसबिआईमा भनेछ। अब यसो हुँदो रहेछ एसबिआईमा चाहिँ फेरि के अरे जस्तै पुरानो खोले पनि जहाँ खोले पनि अब एकपल्ट मात्रै खोल्नु पर्दो रहेछ क्या, बार बार खोल्नै नपाउँदैछ कि या क्या, मेरो सोचाइ मात्रै हो। अनि त्यही भएर त्यस्तो भनेछ, यो तिम्रो अलरेडी एकाउन्ट छ त्यस्तो भनेछ होइन एसबिआईमा। अनि उसले यहाँ सिलगढी त्यही भएर आएको, उसको एकाउन्ट के अरे रिओपन गर्न आएको। अनि त्यहाँदेखि पैसाको लागि पनि आएको, पैसा अब त्यो रिओपन भयो भने चाहिँ पैसा पसेको छ भने चाहिँ सजिलो हुन्छ भनेर निकाल्नु पनि आएको। है ब्रो, हो क्या? You don't brush?
Good morning everyone, सबैजनाले गुड मर्निङ। यो ब्रस
ब्रस मेरा नहीं बहन का।
हम लोग का ब्रस लगा लिया
मेरो ब्रस यस्तो यही हो कि सेम टु सेम यही छ कि बहिनीको ब्रस पनि यही रहेछ, मिक्स भयो। अन्त दिइहालेँ मैले। खास गरी मैले एकपल्ट मात्रै गरेको थिएँ ब्रस, अनि मैले नयाँ किनेँ फेरि। भयो छिटो नउछिटो, आफै ढिलो भयो भने चाहिँ फेरि आफै ढिलो ढिलो गरिरहेको हुन्छ।
भयो।
त हुन्छ गाइस, बाई। अब तर्स्यो हौ अरूले त छोरा त यहाँ हेर्नु नि जुत्ता सुत्ता खोलेर त निधि।
हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। म चाहिँ घर आइसकेको छु होइन, हिजो चाहिँ मैले भ्लग गर्नु पाइनँ हो, आएर चाहिँ घरमा आएर चाहिँ किनकि भिज्दै भिज्दै आउनु पऱ्यो होइन। धन्न गाडी म चाहिँ हेमले बसमा चढाइदिनु भयो, हेमले त भिज्दै भिज्दै आयो र पनि हुन्छ नि अब पानी पर्दाखेरि कस्तो यो हुन्छ, बिजोग हुन्छ होइन। त्यही भएर चाहिँ मैले घरमा आएर होइन यताउता गरेर मैले भ्लगै गरिनँ होइन, राति पनि गरिनँ बेलुका पनि गरिनँ हो। अनि एकचोटि आज नेक्स्ट डे गर्दैछु, जो अहिले हामी रेडी सेडी भएर जानु छु ब्याङ्क होइन, बहिनीको कामको लागि। यता हेर्दैछु रुचि, यहाँ पनि मेरो कान्छी बहिनी आइसकेको छ, कान्छी नन्दा होइन, उसको चाहिँ ब्याङ्कमा काम छ, जो हामी जानु आँटेको छु।
हाय गाइस, हाय।
यहाँ उसको छोरी, हेलो, नाम क्या है?
बोलो हेलो।
ज्ञान, नाम क्या है?
जानवी।
जानबी नै ज्ञानबी।
ज्ञान।
अनि यहाँ मेरो छोरा चाहिँ रेडी भइसकेको छ नुहाइधुवाइ गरेर हो। त हुन्छ गाइस, अब एक्चुली उहाँ के अरे बाटोमा भेटौँ। चलो सब काम धाम सब के अरे गरिसकेर चाहिँ अब जानु आँट्छ हामी तिनजना। पहले तुम निकल के थोड़ा आगे चलो तो, क्योंकि तीन जना एक ही बार में नहीं निकल सकते बोलते, ठीक है? तुम निकल, चुन्नी नहीं लोगी त हुन्छ गाइस, अब एकछिनमा भेटौँ। अहिले चाहिँ हामी बहिनीको फोटो खिच्न आएको छु, पासपोर्ट साइज फोटो जो यहाँ निकाल्दैछ। यता त यति हिँड्दामै म त सेसै भयो।
लट्का बोला के चट चट।
यहाँ चाहिँ मेरो छोरा माछा यो हेर्दैछ, यत्रो यत्रो आँखाले देख्नु दामी नि।
एक टक से देख रहा है ये पूरा।
नाकानी शर्माको
लड्डू।
शर्मा गया मेरो बेटा। हामी चाहिँ एसबिआई ब्याङ्क आइसकेको थिएँ होइन, उसको काम पनि बहिनीको काम पनि भइसक्यो, केवाइसी जम्मा गर्नु थियो जो भयो। अब अपडेट चाहिँ भरे बेलुका पनि हुन्छ अरे, त्यहाँदेखि अपडेट भइसकेर त उसको पैसा निकाल्छ अनि इन्जोय गर्छ भन्नु सक्दिनँ। आयो क्या करेगी पैसा निक्लेगा त, सिलाई मसिन खरिदेगी। आया कस्तो माथि हौ। हामी चाहिँ अहिले चाट खान आएको छु, बहिनीले चाट खान्छ यहाँनिर। अच्छा है क्या करूँ, हमारा भाभी भी गरीब है, इसीलिए एक ही प्लेट में दो दो जन खाना पड़ रहा है। जब हाँ
गरीब है, गरीब बनने का एक्टिङ करते हैं आप, गरीब थोड़ी है।
अच्छा, यहाँ मेरो छोरा सुतिरहेको छ यहाँनिर। हामी चाहिँ घर आइसकेन, अनि म चाहिँ नानीको के अरे नानीलाई खाना पनि खिलायो, किनकि बिचरा मेरो दुधले पुग्दैन आजकल हो, त्यही भएर चाहिँ खाना हतार खाना बनाएर खिलाइदिएँ, बेसी खाएन, अलिकति मात्रै खायो। अनि के भन्छ अहिले त खेलिरहेको छ नाङ्गो चाहिँ। अनि यहाँ चाहिँ बहिनीले चाहिँ उयो ल्याएछ होइन पानीपुरी, मै खाने भन्दै तर के अरे अप्ठ्यारो भएर चाहिँ हामीले खाएनौँ होइन। अनि बाटोमा भेटेँ, अनि मैले घरमा आएर पैसा दिएर अनि त्यहाँदेखि पानीपुरी लिएर आएको छ हो। उता आमा र बहिनीले खाइसक्यो अघि नै, अब मेरो लागि चाहिँ राखिदिइरहेको छ यहाँनिर। अनि पानीपुरी खान्छु अनि एकछिन आराम गर्छु।
गुड इभिनिङ एभ्रिवान, म त ड्युटीदेखि भर्खर आयो हो। आएर चाहिँ अब चिया खाएर बसिरहेको छु, किनकि चाहिँ यहाँनिर चाहिँ सबै गराम गरुङ रेडी हुनु हुँदैछ। कहाँ जानुको लागि त त्यो त अघि नै भने होला, भन्नुभयो होइन? भन्नुभएको छैन, त्यो चाहिँ एकछिनमा तपाईँहरूलाई थाहा हुन्छ होइन। छोरा के गरेको यसले त मेरो माला साह्रै मन पर्यो, छमछम खेल्दै हो यताउता गर्दै, दुहेर दिएको छु, यतिकै गलाबाट दिएको छुइनँ, दुहेर दिएको छैन। यसले तान्यो भने अहिले रुनु थालिहाल्छ। अहिले यसको रियाक्सन हेर्नु,
नेटवर्क क्यामेरा देखेर
फोन हेरेर नि अहिले केही भनेको छैन कि, न त अहिले त यसले त
फेभरेट।
अब रुन्छ। हामी यो त सरे नि। गराम गुरुङ सानाहरू रेडी भइसक्यो हो।
म भनिदिइहाल्छु, म एक्सपिरियन्स आज चाहिँ हाम्रो यो के अरे मुन्चुले चाहिँ उसले फर्स्ट टाइम आफ्नो लाइफमा फेरि फोन किन्दैछ।
आफ्नो जिन्दगीको पहिला फर्स्ट फोन किन्नु हुँदैछ।
फर्स्ट टाइम। रुक न शिवराज, मम्मीको बोल्ने नि थोडा। चलिए चलिए चलिए।
यो भन्नु दिँदैन, ल्याङ ल्याङ गर्छ यसले।
हामी चाहिँ यहाँ फोन दोकान आइसकेको छु होइन।
यता हेर्नु न,
बहिनीले चाहिँ घरमा अर्कै फोन लिन्छु भन्दै थियो, तर यहाँ आएर चाहिँ अलिक दामी फोन, यो फोन देखेर फेरि अर्कै फोन लिन्छु भने होइन।
बाद में वॉइस ओभर करो।
सबै फिक्स भएर चाहिँ यहाँनिर चाहिँ लिनेको प्रोसेस सुरु भयो। मेरो छोरा कस्तो क्युट देख्दैछ पुन्टुरे।
कैसे फील हो रहा है
अब इसमें बोल रहा है कि मतलब
प्राउड फील हो रहा है भाभी, प्राउड।
अपने आप पर?
अगर साल का मैंने 50,000 का ट्रांजैक्शन किया
गदगद।
हम ये कर लेंगे इसका
तो मेरे को कोई भी कार्ड का कोई
मिठाई
EMI भी कर।
फीस लगेगा, तो वो तो नॉर्मल है।
खिलाओ तो हम लोग लड्डू एक एक
साल का 50,000
ठीक
5 रुपये वाला।
कोई बड़ा थोड़ी है, हो ही जाता है।
है ठीक है, क्यों नहीं, पार्टी तो बनती है। जिन जिनको पार्टी में आना है गाइस, सबको इनवाइट है मेरे तरफ से।
बाप रे, इनवाइट कर रही है सबको। खुशी के मारे कुछ बोल रही है, समझ भी नहीं आ रहा है उसको।
नहीं नहीं,
मेरा देखे नहीं तो क्या हो गया। और बोलो,
बहुत खुश है। लाइफ का फर्स्ट फोन अपने हाथ से EMI से, हाँ दम पे, अपने दम पे ली हूँ, सही बात है।
दम पे लिया है बोलो ना। आ रहा है इसको क्या।
श्रेया भाभी देखेंगी तो खुश हो जाएंगे।
अहिले चाहिँ हामी घर आइसकेर त नि म र बहिनी भेटेको छु। खाना अब यो रोटी बनाएँ होइन, मैले सब्जी बनाएर गएको थिएँ, त्यो चाहिँ रोटी बनाएँ अनि मैले म खाना खाँदैछु।
देखिए आपके सामने मच्छर देख रहा है, ये
क्या करो
एकदम सामने ये रहा।
छोडी चाहिँ उयो अलग जुलाउ गयो अलग। तैँले रोटी खाइसकेँ, अब म खाँदैछु यो के अरे म्यागी। मेरो छोरा त सुनेको छैन, पुरा धकधक गर्दैछ। बुझ्दैछु।
निन्द्रा आइरहेको छ, सुत्नुको लागि